कुनै पनि बहानामा चुनाव सार्न नमिल्ने भन्दै दिए पुष्पकमल दाहाल प्रचण्डले चेतावनी। पार्टीलाई इमान्दारिताका साथ अगाडि बढाउने दावी गर्दै एकपटक देश विकासका लागि मौका दिन जनतासँग गरे माधव नेपालले आग्रह। धरौटीमा रिहा भएका रवि लामिछाने चितवनको सभा सकेर काठमाडौँमा प्रस्थान, बाजागाजासहित गरियो भव्य स्वागत। रवि लामिछानेले जेनजी आन्दोलनको मागलाई गम्भीर रूपमा लिन सरकारलाई दिए चेतावनी। चुनाव नै समस्याको वैधानिक निकास भएको लामिछानेको धारणा। रवि लामिछाने र कुलमान घिसिङमाथि बढ्यो दबाब। चितवनका जेनजी समूहले दुवैजनालाई एउटै नेतृत्वमा चुनाव लड्नका लागि गरे आग्रह। यसबारेमा के भन्छन् दुई नेता, हेर्नुहोस् आजको समाचारमा। संविधान नमान्नेले देशको नेतृत्व गर्न नसक्ने भन्दै देश ठप्पा बनाउने योजना रहेको केपी ओलीलाई रिमा विश्वकर्माको कडा चेतावनी। पूर्व प्रधानमन्त्री केपी ओलीलाई उपत्यका बाहिर जान नदिएको प्रति डाक्टर सुशील कोइरालाले जनाए आपत्ति। यस्तो अवस्थामा निष्पक्ष चुनाव कसरी हुन्छ भन्ने कोइरालाको प्रश्न। नेपाली काङ्ग्रेसका पूर्व मन्त्री कुमार खड्का रासोपा प्रवेश गर्ने तयारी। सरकारले सुशासन र निर्वाचनलाई मुख्य लक्ष्य बनाउँदै फागुन 21 को चुनाव तोकिएको मितिमै हुने प्रधानमन्त्री सुशीला कार्कीको दावी। विप्लवले चुनाव लड्ने र प्रधानमन्त्री बनेर देश बनाउने इच्छा व्यक्त गरे, तर वर्तमान समयमा चुनाव हुनेमा उनले गम्भीर शङ्का पनि व्यक्त गरेका छन्। नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था रहेको भन्दै हर्क सम्पाङले जनाए असन्तुष्टि। दर्शक महानुभावहरू नमस्कार। आज मिति पुस 6। देशभर कहाँ कहाँ के कस्ता घटनाहरू घटे यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। आउनुहोस्, ढिला नगरिकन अब पुरा समाचारतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई कडा चेतावनी दिएका छन्। उनले कुनै पनि बहाना बनाएर निर्वाचन सार्ने काम नगर्न सरकारलाई आग्रह गरेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा भएको सभामा बोल्दै प्रचण्डले भने, चुनाव सारियो भने संविधान मिचिनेछ। अहिलेसम्म देशको अवस्था हेरेर आफूहरू चुपचाप सहयोग गर्दै आएको उनले स्पष्ट गरेका छन्। तर अब फेरि पनि निर्वाचन सार्ने प्रयास भयो भने नेपाली कम्युनिस्ट पार्टी चुप लागेर नबस्ने उनले स्पष्टता भनेका छन्। 6 महिना वा 1 वर्ष चुनाव धकेल्ने हल्ला चलेको भन्दै उनले यस्तो भए देश फेरि सङ्कटमा पर्ने चेतावनी समेत दिएका छन्। चितवनमा जेनजी समूहले रवि लामिछाने र कुलमान घिसिङलाई मिलेर चुनाव लड्न दबाब दिएका छन्। जेनजी प्रतिनिधिहरू उनीहरू बसेकै होटलमा पुगेर आफ्नो माग राखेको बताइएको छ। जेनजी समूहले स्पष्ट रूपमा भनेका छन् कि दुवै नेताले मिले भने मात्र जेनजीको साथ रहनेछ, नमिल्नेमा समर्थन गर्न नसकिने पनि उनीहरूले बताएका छन्। रवि लामिछाने र कुलमान घिसिङले पनि सहकार्यकै प्रयास रहेको जवाफ दिएका छन्। वैकल्पिक शक्तिहरूको एकजुट हुनुपर्ने सन्देश जेनजीले दोहोर्याएको छन्। त्यसैगरी रासपा सभापति रवि लामिछानेले जेनजी आन्दोलनका मागलाई गम्भीर रूपमा लिन सरकारलाई चेतावनी दिएका छन्। चितवनमा भएको कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलन ऐतिहासिक भएको बताएका छन्। उनले जेनजीको आवाज दबाउन खोजे स्वीकार्य नहुने स्पष्ट समेत पारेका छन्। राजनीतिक निकासको एकमात्र वैधानिक बाटो निर्वाचन भन्दै उनको भनाइरहेको छ। आफूमाथि प्रतिशोधका कारण मुद्दा लगाइएको दावी गर्दै भ्रष्टाचार विरुद्ध अन्तिम समयसम्म लड्ने उनले घोषणा गरेका छन्। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले सरकारले सुशासन र निर्वाचनलाई मुख्य लक्ष्य बनाएको बताएकी छिन्। जेनजी आन्दोलनपछि गठन भएको सरकारले चुनावलाई अर्जुनदृष्टि बनाएको उनले बताएकी छिन्। उनले फागुन 21 गते हुने निर्वाचन कुनै पनि हालतमा नसारिने स्पष्ट समेत पारिसकेकी छिन्। चुनाव निष्पक्ष, भयरहित र समयमै हुने प्रधानमन्त्रीको दावी छ। प्रधानमन्त्री कार्कीले चुनाव हारजित भन्दा पनि लोकतन्त्र जित्न महत्त्वपूर्ण भएको बताएकी छिन्। राष्ट्रिय एकताका लागि सबैलाई मतदानमा सहभागी हुन उनले आह्वान गरेकी छिन्। त्यसैगरी नेकपा महासचिव विप्लवले प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गरेका छन्। काठमाडौँ जेनजीसँगको कार्यक्रममा उनले चुनाव लड्ने घोषणा गरेका छन्। विप्लवले अब बन्दुक होइन उद्योग र कामबाट देश बनाउने बताएका छन्। जनताले मौका दिए प्रधानमन्त्री भएर देशको सेवा गर्ने उनको भनाइरहेको छ। तर उनले आगामी निर्वाचनमा हुनेमा भने गम्भीर शङ्का पनि व्यक्त गरेका छन्। सर्वपक्षीय अन्तरिम सरकार र प्रत्यक्ष निर्वाचित कार्यकारीको माग पनि उनले दोहोर्याएका छन्। हस्त दर्शकवृन्द, आजको समाचार भने यति नै रहेको छ। धन्यवाद।